आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 21 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। दिनभर आज कहाँ के भए? 21 करोड सम्पत्ति शुद्धिकरण मुद्दा 40 वकिलको बहसपछि पनि टिकटकर तुलसा अधिकारी अझै हिरासतमा। 6 सहकारीलाई 15 दिनभित्र बहालका घर फ्ल्याट खाली गर्न काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। दलित अधिकारीको प्रभावकारी कार्यान्वयनमा संसद प्रतिबद्ध रहेको सभामुख डीपी अर्यालको भनाई। अतिक्रमित भूमा भारत नेपाल सीमा विवाद फेरि किन चर्किँदैछ, यसबारेमा पनि विशेष अपडेट रहनेछ। रवि लामिछानेको दिल्ली भ्रमण, भारतले दिएको उच्च प्राथमिकताको अर्थ के? बालेन शाह निरङ्कुश शासक हुन्, ओलीसँग तुलना हुन नसक्ने महेश बस्नेतको चेतावनी। नयाँ राजनीतिक शक्तिसँग दिल्लीको कूटनीतिक यात्राले नेपाललाई कस्तो सन्देश दिँदैछ? नरेन्द्र मोदीलाई पशुपतिनाथ मन्दिरको प्रतिकृति उपहार दिँदै रवि लामिछानेले दिए यस्तो सन्देश। बजिलो बनेका 25 निकाय खारेज गर्ने सरकारको तयारी, केही निकाय भने पुनर्संरचनाको तयारी। आयोगमा परेका उजुरीबारे अधिकारीहरूको मौनता, यहीँ छु पक्राउ गर्नुहोस् न, केपी ओलीको सरकारलाई ठाडो चुनौती। प्रधानमन्त्री बालेन शाहलाई ओलीको जवाब, नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन। प्रधानमन्त्रीले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्नुपर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। र सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा थप जवाब नदिने बालेन शाहको निर्णय। तुलसी अधिकारीको पक्षमा 40 वकिल अदालतमा उत्रिए, बहस नसकिँदा थुन्सेक बहस स्थगित। परराष्ट्र मन्त्री शिशिर खनाल चाँडै भारत भ्रमणमा जाने तयारी। राजेन्द्र प्रसाद लिग्देललाई ज्ञानेन्द्र शाहको चुनौती। युवालाई नेतृत्व छान्नुहोस् नत्र महाधिवेशन हार्नुहुन्छ। सीमा विवादमा वार्ताको ढोका खुलेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। संसदमा बहस सर्कियो। जेनजी आन्दोलनमा राष्ट्रपति कार्यालयबाट लुटिएको हात्तीको दारा भेटियो। 5 जना प्रहरीको नियन्त्रणमा। भारतको राडरमा रवि लामिछाने दिल्लीमा ग्रान्ड इन्ट्री, मोदीसँग 1 घण्टा भेटवार्ताले कस्तो सन्देश दिँदैछ र कस्तो विकासको प्रविष्ट नेपालले पाउँदैछ? नरेन्द्र मोदी र रवि बीचको भेटवार्ताले पुराना राजनीतिकहरू दर्शिए। जीवी राईलाई पक्राउ गर्न के के पहल गर्दैछ बालेन सरकार? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन निरङ्कुश शासक हुन्, ओलीसँग तुलना हुन सक्दैन, महेश बस्नेतको शीर्षकबाट। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच कुनै पनि अर्थमा तुलना हुन नसक्ने दावी गरेका छन्। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहको कार्यशैली अधीनतावादी र निरङ्कुश भएको बताएका छन्। बस्नेतले अध्यक्ष ओलीलाई एक अनुभवी राष्ट्रवादी र लोकतन्त्रवादी नेताका रूपमा चित्रण गर्दै प्रधानमन्त्री बालेनले मुलुकमा महँगी र आतंक मात्रै सिर्जना गरेको आरोप लगाएका छन्। केपी ओली राष्ट्रवादी र लोकतन्त्रवादी नेता हुनुहुन्छ, जसले लोकतन्त्रका लागि 14 वर्ष जेल जीवन बिताउनुभयो। तर प्रधानमन्त्री बालेन शाह लोकतन्त्र विरोधी र निरङ्कुश शासक हुन्। यी दुई बीच कुनै पनि तुलना हुन सक्दैन। सचिव बस्नेतले प्रधानमन्त्री बालेनको नेतृत्वमा मुलुकमा महँगी अत्याधिक बढेको र दैनिक उपभोग्य वस्तुदेखि हवाई यातायातसम्मको मूल्य आकाशिएको दावी गरेका छन्।
अब नेतृत्वमा के अगाडि सशक्त
बालेनले गरिब जनताको पक्षमा काम गर्नुको साटो दलाल, नोकरशाही र पुँजीपति वर्गलाई मात्रै प्रश्रय दिएको उनको जिकिर छ। बालेनले अहिले विकास कहाँ पुर्याए, महँगी कहाँ पुग्यो? 50 युनिटभन्दा बढी बिजुली खपतमा 5% भ्याट लगाउने बजेट ल्याएर उनले गरिब मारा नीतिको पक्ष पोषण गरेका छन्। गृह प्रशासनको आलोचना गर्दै महेश बस्नेतले अहिलेको प्रहरी प्रशासन प्रधानमन्त्री बालेनको वकालत गर्ने संयन्त्रमा परिणत भएको आरोप समेत लगाउने भएका छन्।
साथी न्यायले जाओस् जान्छ भन्ने त्यस पछाडि पनि
प्रधानमन्त्रीले आफ्नो सचिवालय मार्फत गृह मन्त्रालय चलाइरहेको टिप्पणी गर्दै बस्नेतले बालेनको यस्तो कार्यशैलीले मुलुकलाई सङ्कटतर्फ धकेल्ने चेतावनी दिएका छन्।
उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता खोजिएन, उहाँलाई रिहाई गरिएन भनेदेखि त्यस पछाडि हामी
पार्टी नेतृत्वको सन्दर्भमा चर्चा गर्दै महेश बस्नेतले नेकपा एमालेको विधान अनुसार अध्यक्ष ओलीले नै आगामी कार्यकालसम्म नेतृत्व गर्ने प्रश्न पारे।
केपी ओलीकै अथवा परिस्थितिमा थप कार्यक्रमहरू सशक्त ढङ्गले आउँछौँ र फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिँदैछ, यद्यपि म त बालेनजीलाई भन्न चाहन्छु कि केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला।
ओलीको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प र प्रधानमन्त्री बालेन शाहको क्षणिक र अराजक लोकप्रियता बीच ठूलो अन्तर रहेको र यी दुवैमा कुनै पनि खाले सहमति हुन नसक्ने बताएका छन्। बालेन शाहका कारण आज देश डुब्न थालेको उनको भनाइ छ र बालेन शाहले देशलाई युक्रेन बनाउन खोजेको र देशलाई अराजकको भूमि बनाउन खोजेको उनले आरोप लगाएका छन्।
महेश बस्नेतले 10 वर्षमा गरेको कामको 10%
त्यसै।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले सीमा सम्बन्धी विवाद रहित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने दावी गरेका छन्। प्रधानमन्त्री शाहले नेपालको सीमाबारे संसदमा दिएको अभिव्यक्ति विवादित बनेको छ। यही विषयमा प्रष्टीकरणसहित माफी माग्नुपर्ने भन्दै राष्ट्रिय सभाको बैठक केही दिन यता अवरुद्ध बन्दै आइरहेको छ। सोही बैठक खुलाउने विषयमा भएको तीन दलको छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री संसदमा आएर माफी नमाग्ने भएकाले बैठक सञ्चालन गर्न आग्रह गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य दलका नेता झक्कु प्रसाद सुवेदीले प्रधानमन्त्री संसदमा नभई सच्याउन आउने जानकारी अर्थमन्त्रीले गराएका छन्। हामीले प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्छ भन्यौं, तर अर्थमन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्ट गरिसकेको छ, प्रधानमन्त्री माफी माग्न आउनुहुन्न भन्नुभएको छ। सुवेदीले हामीसँग भने उहाँको जोड संसद चलाउँ भन्नेमा थियो, तर काङ्ग्रेस, एमाले र नेकपाले अर्थमन्त्रीको भनाइलाई विश्वास गर्न नसकिने भन्दै प्रधानमन्त्री नै आएर आफ्नो अभिव्यक्ति नदिएसम्म राष्ट्रिय सभाको बैठक अगाडि बढ्न नसक्ने समेत बताएका छन्। जसले गर्दा यतिखेर प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्ने विपक्षी दलहरूले तयारी समेत थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुटको सङ्घारमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पदको ललुपताले एकले अर्कालाई आरोप र प्रत्यारोप लगाउने भन्दै पार्टी विभाजनको घेरामा पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलबाट अब पार्टी चल्न नसक्ने निष्कर्षमा आफूहरू पुगेको स्पष्ट पारेका छन्। राजेन्द्र प्रसाद लिग्देललाई 5 वर्षदेखि अध्यक्ष मान्दै उनले गरेका हरेक जसो निर्णय स्वीकार गर्दै आएको बताएका ज्ञानेन्द्र शाहीले अब भने राजेन्द्र प्रसाद लिग्देलबाट पार्टी नचल्ने देखिएकाले नेतृत्व छाडेर संरक्षक बस्न उपयुक्त हुने बताएका छन्। राप्रपाभित्र अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको कार्यशैलीलाई लिएर नेताहरूले प्रश्न उठाइरहेका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चुनाव लगतै र हालै महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गरेका छन् भने केही केन्द्रीय सदस्यहरूले पनि पार्टी छाडेको घोषणा गरेका छन्। पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने भए पनि त्यसतर्फ अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भूमिका नखेलेको आरोप समेत लागेको छ। पार्टी संसदीय दल नेता तथा प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पनि राप्रपा फुटतर्फ नजाओस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। पार्टी फुटतर्फ नजाओस् भन्ने हो, महाधिवेशन गरौँ, जोसुकै व्यक्ति नेतृत्वमा आउन सक्छ र उसले पार्टीलाई थप एकताबद्ध बनाएर लैजान सक्छ भन्नेमा म विश्वस्त छु। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने अहिलेका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा महाधिवेशन हुन सक्दैन। कुनै पनि पदमा नउठ्ने स्वतन्त्र व्यक्तिको संयोजकत्वमा महाधिवेशन गर्नुपर्छ। लिग्देलको नेतृत्वमा महाधिवेशन गरे त्यो निष्पक्ष नहुने उनको धारणा रहेको छ। महाधिवेशन प्रतिनिधि छनौट गर्दा जिल्ला जिल्लामा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्ना मानिसहरूलाई मात्रै ल्याएको तथा युवाहरूलाई ठाउँ नदिएको आरोप समेत लगाएका छन्। राजेन्द्र लिग्देल अध्यक्ष नै रहिरहे भने उनको नेतृत्वमा महाधिवेशन हुँदैन। उनीहरूले असल मानिसलाई जिल्लाबाट प्रतिनिधिमा आउन दिँदैनन्। म राप्रपा नयाँ नयाँ नै हो, उनीहरूको सोच नै पुरानो छ। आफ्ना मानिस बाहेकलाई इन्ट्री नै गर्न नदिने अवस्था बन्छ। अध्यक्ष लिग्देलबाट अब पार्टी सञ्चालन हुने अवस्था नरहेको भन्दै उनले मार्ग प्रशस्त गर्न सबैभन्दा उपयुक्त हुने आग्रह गरेका छन्। अहिलेको परिस्थितिमा अध्यक्षले युवाहरूलाई नेतृत्व दिएर जाने हो, मार्ग प्रशस्त गर्ने हो, सधैँ पदमा टाँसिएर बस्नुपर्छ भन्ने पनि छैन, बरु संरक्षक बस्ने कि के बस्ने भन्ने सल्लाह गर्ने हो। उहाँ आफै फेरि महाधिवेशन तयारी गर्नुहुन्छ भने उहाँले महाधिवेशन फेस गर्नुपर्छ। उहाँले अब महाधिवेशन जित्नुहुन्न, हार्नुहुन्छ, यो लेखेर राखे हुन्छ। यतिजेल राजेन्द्र प्रसाद लिग्देललाई अध्यक्ष मानेको र न्यु नखोजिएको समेत बताए। पार्टी अब राजेन्द्र दाईको नेतृत्वमा चल्न सक्दैन, सत्य यही कुरा हो। हामी पार्टीभित्र उहाँलाई अध्यक्ष मानौला, तर जनताले भोट दिँदैनन्। त्यो भएकाले हामीहरूले पार्टीको भविष्य हेर्दै निर्णय लिनुपर्ने हुन्छ। अहिले राजेन्द्र दाईलाई अध्यक्ष मान्न कुनै समस्या होइन, तर हामीले मात्रै मानेर भएन, जनताले विश्वास गर्नु पर्यो। पुरै पुस्तान्तरणमा गइसकेको छ। पहिला नै असफल भएको नेतृत्वलाई अब महाधिवेशनबाट पुनः अनुमोदन नगरिने उनले स्पष्ट पारेका छन् भने जसले गर्दा राजेन्द्र प्रसाद लिग्देलले आफ्नै तरिकाले राजीनामा दिए सम्मानजनक बहिर्गमन हुन चाहने कि अपमानजनक भन्ने यो कुरा भने राजेन्द्र प्रसाद लिगदेलको हातमा नै रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद डिपी अर्यालले संविधानको धारा 40 मा व्यवस्था भएका दलित समुदायका अधिकारको प्रभावकारी कार्यान्वयनका लागि संघीय संसद प्रतिबद्ध रहेको बताएका छन्। जाति भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय दलित आयोगद्वारा आज आयोजित कार्यक्रममा उनले जाति विभेद तथा छुवाछुतको अन्त्य सरकार वा कुनै एक निकायको मात्रै जिम्मेवारी नभई राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नागरिकहरूको साझा दायित्व भएको उनको भनाइ छ। सभामुख अर्यालले दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गरी नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समानतामूलक बन्न नसक्ने उनको भनाइ छ। उनले दलित समुदायले भोग्दै आएका समस्या, पीडा र चुनौतीप्रति संसद पूर्ण रूपमा सचेत रहेको तथा समाधानका लागि प्रतिबद्ध रहेको दावी गरेका छन्। सभामुख डिपी अर्यालले सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक शक्ति सशक्तिकरणलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा आवश्यकता औलाउँदै दलित समुदाय आर्थिक रूपमा सशक्त नभएसम्म सामाजिक चेतनाले मात्रै पूर्ण परिवर्तन ल्याउन कठिन हुने उनको भनाइ छ। उनले संविधान, कानुन र नीतिगत व्यवस्था मार्फत जातीय विभेद विरुद्ध उल्लेखनीय प्रगति भए पनि व्यवहारमा अझै विभिन्न स्वरूपमा विभेदका घटनाहरू भइरहेकाले संवैधानिक तथा कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। सार्वजनिक स्थल, विद्यालय, स्वास्थ्य संस्था, धार्मिक स्थल तथा रोजगारीका क्षेत्रमा छुवाछुतका घटना अझै पनि विद्यमान रहेको अर्यालको भनाइ छ। सभामुख अर्यालले संविधानको धारा 40को प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी तथा नीतिगत व्यवस्थालाई सब सुदृढ बनाउन संघीय संसद निरन्तर सक्रिय रहने बताए। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले नेपाल मानव अधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय महासन्धि तथा प्रतिबद्धताहरूको पक्ष राष्ट्र भएकाले दलित समुदायको अधिकार संरक्षणका लागि आफूहरू क्रियाशील रहेको उनको भनाइ छ। अब देशलाई पूर्ण रूपमा बदलेर नयाँ युगतर्फ अगाडि बढाउनु पर्ने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यसैमाथि उच्च शीर्ष नेताहरूसँग भेटघाटले नेपाली राजनीतिमा नयाँ भूकम्प नै ल्याएको छ। जेनजी आन्दोलनपछिको आम निर्वाचनमा रासोपाको ऐतिहासिक विजय प्रस्ताव सभापति रवि लामिछाने, सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक बोहरा सहितको उच्चस्तरीय प्रतिनिधि मण्डलले जेठ 18 गतेदेखि थालेको भारतको 5 दिने भ्रमण औपचारिक भ्रमणले दक्षिण एसियाली कूटनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। नेपालमा नयाँ राजनीतिक शक्तिको उदय भइसकेको अवस्थामा छिमेकी भारतले त्यसलाई कुन रूपमा हेर्छ भन्ने विश्वव्यापी चासोका बीच भारतीय जनता पार्टी भाजपाले लामिछानेलाई गरेको भव्य स्वागतले नेपाल भारत सम्बन्धको भविष्यका विषयमा स्पष्ट चित्र कोरेको छ। हुन त भारतले प्रधानमन्त्री बालेन शाहबाट नयाँ दिल्ली भ्रमण होला भन्ने अपेक्षा गरेको थियो, तर शाहले निश्चित समयका लागि विदेश भ्रमण नगर्ने अडान लिएपछि सभापति रवि लामिछानेलाई निमन्त्रणा पठाएको हो। रासोपाको नीति र चिन्तन प्रक्रिया बुझ्नका लागि लामिछानेको भ्रमणले सहयोग गर्ने त्यहाँको सत्तारूढ दल भाजपाले विश्वास गरेको देखिन्छ। सोमबार नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएदेखि नै रवि लामिछानेका लागि बिछ्याइएको स्वागतको रातो कार्पेट, प्रधानमन्त्री नरेन्द्र मोदी सहितका उच्चस्तरीय नेताहरूसँगको भेटवार्ताले धेरै कूटनीतिक सन्देशहरू प्रवाहित गरेको छ। भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथवारीले विमानस्थलमै पुगेर लामिछानेलाई स्वागत गर्नुले भारतले रासोपालाई एउटा सामान्य राजनीतिक दलको रूपमा मात्रै नभई नेपालको भावी सत्ताको निर्विकल्प नेतृत्वको रूपमा स्वीकार गरेको संकेत गरेको छ। मंगलबार बिहान रवि लामिछाने भाजपाको केन्द्रीय मुख्यालय रहेको दीनदयाल उपाध्याय मार्ग पुग्दा त्यहाँको दृश्य कुनै भव्य कूटनीतिक उत्सवभन्दा कम थिएन। पुष्पवृष्टि र कन्फेटी तथा राष्ट्रिय संस्कृति झल्काउने नृत्य र गायनका साथ लामिछानेलाई भव्य स्वागत गरिएको थियो। भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले लामिछानेलाई पुष्पगुच्छा र खादाले स्वागत गर्दै नो भाजपा, भाजपालाई चिन्नुहोस् अभियान अन्तर्गत विशेष ब्रिफिङको आयोजना गरेका थिए। दुई देशका उदयमान र स्थापित शक्तिबीच सङ्गठनिक र वैचारिक पुल निर्माण गर्नु लामिछानेको भ्रमणको उद्देश्य रहेको भाजपाले उल्लेख गरेको छ। भ्रमणको सबैभन्दा शक्तिशाली र अर्थपूर्ण रूपमा पक्षमा भारतका गृहमन्त्री अमित शाहसँगको भेटवार्ता बन्यो। भारतीय राजनीतिको चाणक्य मानिने र निकै प्रभावशाली छविका अमित शाह विदेशी नेताहरूसँगको भेटघाटमा निकै छनौटपूर्ण र कठोर मानिन्छन्। रोचक तथ्य त के छ भने शाहले विगत 7 वर्षदेखि गृहमन्त्री र त्यसअघि भाजपाको राष्ट्रिय अध्यक्ष रहँदा समेत बिरलै मात्र कुनै विदेशी राजनीतिक दलका अध्यक्षलाई भेट्ने गरेको देखिएको छ। अझ शाहले अहिलेसम्म आफ्ना नाममा पासपोर्ट समेत नबनाएको र कहिले विदेश भ्रमण नगरेको सन्दर्भमा रवि लामिछानेलाई आफ्नै कार्यकक्षमा स्वागत गर्नु र रासोपाको जितलाई ऐतिहासिक एवं अभूतपूर्व भन्दै बधाई दिनुले कूटनीतिक वृत्तमा हलचल मचाएको छ। शाहले रवि लामिछानेलाई समय दिनुको अर्थ भारत सरकारले नेपालको राजनीतिक नेतृत्वसँग उच्च तहको विश्वासिलो सम्बन्ध निर्माण गर्न चाहेको बुझ्न सकिन्छ।
शाह र रवि लामिछाने बीचको संवादमा सीमा सुरक्षा, सीमापार अपराध नियन्त्रण र सुरक्षा चासोका विषयमा गहन छलफल हुनुले भारतले रासोपालाई एक भरपर्दो सुरक्षा साझेदारीको रूपमा समेत हेर्न थालेको पुष्टि गरेको छ। भ्रमणकै क्रममा रवि लामिछानेले नेपाल भारत सम्बन्धका आयामहरूको चर्चा गर्दै हिन्दुस्तान टाइम्समा आलेख समेत छपाएका थिए। त्यसमा रासोपाले परराष्ट्र नीतिको चर्चा गर्दै रवि लामिछानेले अतीतको बोझबाट मुक्त हुनुको आफ्नो दलको सबल पक्ष रहेको उल्लेख गरेका छन्। पुरानो राजनीतिक दलहरूले बोकेको ऐतिहासिक पूर्वाग्रह, गोप्य सहमति र कूटनीतिक जटिलताहरूबाट यो नयाँ नेतृत्व टाढा रहेको उनको भनाइ छ। भारतसँगको सम्बन्धलाई भूराजनीतिक तनाव र सुरक्षा चिन्ताको साँघुरो घेराबाट निकालेर विकास कूटनीतिको बृहत मञ्चमा पुर्याउन खोजेको लामिछानेले लेखमा दावी गरेका छन्। साथै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि रवि लामिछानेले भेटवार्ता गरे। उक्त भेटमा लामिछानेले साझा र समृद्ध भविष्यका लागि नजिक रहेर दुवै देश सँगै बसेर काम गर्ने चाहना व्यक्त गरेका थिए। उनको यस चाहनालाई आफूले स्वागत गरेको र त्यसमा पूर्ण समर्थन रहेको मोदीले जनाएका छन्। मोदीले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल तथा एक प्राथमिकता प्राप्त साझेदार भएको र दुई देशबीचको विशेष बहुआयामिक सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउन नेपाल सरकारसँग सहकार्य गर्न उत्सुक रहेको मोदीले बताएका छन्। विदेश मन्त्री एस जयशङ्करसँग पनि रवि लामिछानेको भेटवार्ताले कूटनीतिक सम्बन्धलाई विकास र आर्थिक समृद्धतर्फ जोड्ने काम गरेको छ। जयशङ्करले लामिछानेसँगको छलफलमा विकास, साझेदारी र जनस्तरीय सम्बन्धमा वार्ता केन्द्रित भएको जानकारी दिए। आर्थिक वृद्धि र समृद्धलाई साकार पार्न यिनले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। यतिखेर रवि लामिछानेको भारत भ्रमणले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ भने पुराना दलहरूलाई स्वागत गर्ने र नयाँ दललाई स्वागत गर्ने भारतको यो जुन भारतले जुन स्वागत गर्यो त्यसले भने नेपाली राजनीतिका पुराना दलहरूलाई ठूलो तनाव सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल भारत सीमा विवादबारे स्पष्ट धारणा राख्दै नेपालले भारतको कुनै पनि भूभाग नमिचेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहद्वारा हालै व्यक्त सीमा विवाद सम्बन्धी टिप्पणीको सन्दर्भमा प्रतिक्रिया दिँदै केपी ओलीले नेपाल सधैँ आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा स्पष्ट रहेको दावी गरेका छन्। ओलीले नेपाल भारतबीच ऐतिहासिक, सांस्कृतिक र कूटनीतिक सम्बन्ध रहे पनि सीमा सम्बन्धी विषयमा तथ्य र प्रमाणका आधारमा मात्रै धारणा बनाउनु पर्ने बताएका छन्। उनले नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन भन्दै यस विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरे। यसअघि बालेन शाहले सीमा र कूटनीतिक सम्बन्धी दिएको अभिव्यक्तिलाई लिएर राजनीतिक वृत्तमा बहस चुलिएको थियो। ओलीको पछिल्लो प्रतिक्रियापछि यो विषय पुनः चर्चामा आएको छ। सीमा विवाद र कूटनीतिक टिप्पणीलाई लिएर विभिन्न दलका नेताहरूले मिश्रित प्रतिक्रिया जनाइरहेका छन् भने सामाजिक सञ्जालमा पनि बहस तीव्र भइराखेको छ, जसले गर्दा सीमा विवादलाई अब कसरी समाधान गर्छन् त बालेनले भन्ने विषय चासोको विषय बनेको छ। केपी शर्मा ओलीले सरकारलाई खुला चुनौती दिँदै आफूलाई पक्राउ गर्न सक्ने हो भने गरेर देखाउन फेरि आग्रह गरे। एक सार्वजनिक कार्यक्रममा बोल्ने क्रममा उनले आफू कुनै पनि डर धम्कीबाट नडराउने उल्लेख गर्दै यहीँ छु, पक्राउ गर्नुहोस् न, मैले भन्ने गरेको छु भन्ने अभिव्यक्ति दिएको छु। उनको उक्त भनाइले राजनीतिक वृत्तमा पुनः बहस सुरु भएको छ। ओलीले वर्तमान राजनीतिक परिस्थितिमा विपक्षी आवाजलाई दबाउने प्रयास भइरहेको आरोप समेत लगाएका छन्। उनले आफू कानुनी राज्य र लोकतान्त्रिक मूल्यमा विश्वास गर्ने भन्दै राजनीति प्रतिशोधको विरोध गरेका छन्। उनको अभिव्यक्तिपछि सत्तापक्ष र विपक्षी दलहरूबीच प्रतिक्रिया सुरु भएको छ भने सामाजिक सञ्जालमा पनि यसको व्यापक चर्चा हुने गरेको छ, जसले गर्दा प्रतिपक्षमा रहेको नेकपा एमाले र सत्तापक्षमा रहेको राजसभा बीच कडा टकरावको सम्भावना देखिएको छ। साथै आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते राष्ट्रपति रामचन्द्र पौडेलको शीतलनिवासबाट लुटिएको हात्तीको दारा सहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका अनुसार उनीहरूको साथबाट हात्तीको दाराका साथै प्रतिबन्धित लागु औषध समेत बरामद गरेको छ। काठमाडौँको मनमैजू क्षेत्रमा हात्तीको दारा अवैध रूपमा ओसार पसार तथा बिक्री वितरण भइराखेको गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले आरोपितहरूलाई नियन्त्रणमा लिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी शरद कुमार थापाका अनुसार प्रहरीले सुरुमा तारकेश्वर नगरपालिका 9 मनमैजूबाट 25 वर्षीय राजीव महर्जन, 26 वर्षीय टेकप्रसाद गुरुङ र 27 वर्षीय आयुष महर्जनलाई नियन्त्रणमा लिएको थियो। उनीहरूसँगको केरकारका क्रममा राजीव महर्जनको घरको पूर्वतर्फ रहेको खाली जग्गामा गाडेर राखेको अवस्थामा हात्तीका दुईवटा दारा फेला परेको थियो। यसका साथै राजीवको कोठा खानतलासी गर्दा ट्रामडोल नामको लागु औषधको 150 क्याप्सुल समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा हात्तीको दाराका अन्य टुक्राहरू टोला नगरपालिका 2 सपन तीर्थ बस्ने 24 वर्षीय पुरन बोहरासँग रहेको खुलेपछि प्रहरीले उनलाई सपन तीर्थबाट पक्राउ गरेको थियो। पुरन बोहरासँगको सोधपुछका क्रममा उनले ती दाराका टुक्राहरू मन मैजू बस्ने 20 वर्षीय सन्तबहादुर भुजेललाई दिएको जानकारी गराएका थिए। सोही आधारमा खोजतलास गर्दा तारकेश्वर नगरपालिका 10 मैजू स्थित सन्तबहादुरको कोठाबाट झोलाभित्र प्लास्टिकको बोरामा बेरेर राखिएको अवस्थामा दुईवटा हात्तीको दाराका टुक्राहरू बरामद गरिएको बताइएको छ। पक्राउ परेका मध्ये राजीव महर्जन, आयुष महर्जन र टेकप्रसाद गुरुङलाई लागू औषध नियन्त्रण 2033 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिमको कसुरमा अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अपराधको महासङ्ग्राम बनाएकी, लुटेर जनता सर्वसाधारणलाई लुटेर करोडमा खेल्न थालेकी तुलसा अधिकारीको पक्षमा 40 जना वकिल उत्रिएका छन्। टिकटक मार्फत चर्चामा आएकी अरबपति भनिएकी तुलसी अधिकारीको पक्षमा बहस गर्न करिब 40 जना स्वयंसेवी वकिल ललितपुर जिल्ला अदालतमा उपस्थित भएका छन्। अधिकारी विरुद्ध दर्ता भएको मुद्दामा सबै पक्षको बहस नसकिएकाले अदालतले हिजो बुधबार पनि थुन्सेका आदेश जारी गर्न सकेन। न्यायाधीश टेकनाथ गौतमको इजलासमा सुनाइ जारी रहेकाले मुद्दा हेर्दै हेर्दैमा राखिएको छ। थुन्सेक बहस सम्बन्धी आदेश नआएसम्मका लागि अधिकारीहरू पुनः प्रहरी हिरासतमा पठाइएको छ। कुमार चिमुरियाको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको उक्त मुद्दामा तुलसी अधिकारी, अशोक कुमार अग्रवाल सहित 10 जना प्रतिवादी छन्। उनीहरूमाथि आपराधिक लाभ, एक्सटर्सन, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ सम्बन्धी आरोप लगाइएको छ। जाहेरीकर्ता चिमुरियाले 2082 साल साउन 24 गते आफू 6 करोड 52 लाख रुपियाँ भन्दा बढी रकम ठगीमा परेको दावी गर्दै उजुरी दिएका थिए। सही उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको हो। अनुसन्धानका क्रममा तुलसी अधिकारीको करिब 21 करोड रुपियाँ बराबरको सम्पत्तिको स्रोत खुल्न नसकेको दावी गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा समेत दायर गरिएको छ। 2082 साल भदौदेखि फरार रहेकी अधिकारी चीन हुँदै थाइल्यान्ड पुगेकी थिइन्। पछि इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरेपछि उनलाई नेपाल ल्याइएको हो। मुद्दाको सुनाइ जारी रहेकाले अब अदालतको थुन्छिक बहस सम्बन्धी आदेशको प्रतीक्षा समेत गरिएको छ भने उनी विरुद्ध लागेको मुद्दा कसरी टुङ्गो लाग्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने भारतबाट फर्किएपछि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण हुने तय भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल राजसभाका सभापति रवि लामिछाने स्वदेश फर्किएपछि शनिबार भारत भ्रमणमा जाने भएका छन्। दुई देशबीच हुने विकास सहकार्यको बारेमा छलफल गर्न भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणमा परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जान लागेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमण दलमा रहेका प्रतिनिधि सभा सदस्य दीपक बोहराका अनुसार मन्त्री खनाल चाँडै नै भारत भ्रमण गर्ने बताएका छन्। उनले मन्त्री खनाल कहिले जाने भनी मिति नखुलाए पनि भ्रमण भने चाँडै हुने बताएका छन्। हिजो राजसभाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता भएको थियो। सो भेटवार्तामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका वर्तमान सरकारसँग सहकार्य गर्न तयार रहेको र नेपालको तर्फबाट के कस्ता कार्य गर्न सकिन्छ प्राथमिकताका अनुसार उपलब्ध गराउन आग्रह गरेका थिए। त्यही विषयमा थप छलफल गर्न मन्त्री खनाल भारत भ्रमणमा जान लागेको बताइएको छ। भ्रमणको क्रममा विदेश मन्त्री जयशङ्कर, वाणिज्य मन्त्री पीयूष गोयल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। यसअघि पनि मन्त्री खनालको भारत भ्रमण तय भएको थियो, तर उक्त कार्यक्रम नै स्थगित भएपछि भ्रमण स्थगित भएको थियो। अहिले यही भ्रमणलाई रिसेड्युल गरेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच भेटवार्ता भएपछि यसले देशलाई नयाँ सन्देश दिएको छ। प्राप्त समाचार अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीचका विभिन्न विषयको सूची तयार पारेर काम गर्न आफू तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँगको भेटमा नरेन्द्र मोदीले दुई देश बीचका विषयमा प्राथमिकता दिएर काम गर्न प्रतिबद्ध रहेको जनाएका हुन्। हिजो पार्टी सह सभापति सहित हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौँ। हिजो भारतका गृहमन्त्री, परराष्ट्र मन्त्री भेट्यौँ। भाजपाको निमन्त्रणमा राजसभाका सभापति सहित हामी भारत आएका हौँ। मोदीलाई उद्धृत गर्दै राजसभा विदेश विभाग प्रमुख दीपक बोहराले भने, छलफलमा नेपाल भारतसँग भएका विषयहरूको लिस्ट बनाऊ, त्यसको प्राथमिकता दिउँ, टाइमलाइन दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। राजसभा सभापति रवि लामिछाने 5 दिने भ्रमणको क्रममा भारतमा छन्। जेठ 18 गते भारत प्रस्थान गरेका रवि लामिछाने नेतृत्वको भ्रमण टोलीमा उनकी श्रीमती निकिता पौडेल, पार्टीका सहमहामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख समेत रहेका सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्य भ्रमण टोलीमा रहेका छन्। पछिल्लो समयमा भारतसँग भेट भएपछि रवि लामिछानेले पनि आफ्नो सामाजिक सञ्जालमा निकै खुसी व्यक्त गर्दै नयाँ युगको सुरुवात हुने भनेर प्रतिक्रिया जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच भेटवार्ता भएसँगै उनले नयाँ युगको सुरुवात। सभापति रवि लामिछाने नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रवि लामिछाने नेपाल र भारतबीच विगतका अप्ठ्याराहरूलाई नागेर नयाँ विकल्प कूटनीतिको युगलाई अगाडि बढाउने विषयमा गहन छलफल भएको बताएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि सामाजिक सञ्जाल एक्समा उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग झन्डै एक घण्टा लामो फलदायी संवाद भएको उनले उल्लेख गरेका छन्। लामिछानेका अनुसार भेटका क्रममा नेपाल र भारतबीच विगतका अप्ठ्याराहरूलाई नागेर नयाँ विकास कूटनीतिको युगलाई अगाडि बढाउने र साझा हितका क्षेत्रमा सहकार्य गर्ने विषयमा गहन छलफल भएको उनको भनाइ छ। हामीले साझा सभ्यतागत सम्बन्ध, डिजिटल करिडोर र सहज कनेक्टिभिटीमा केन्द्रित भएर मात्रै प्रगति र आपसी विश्वासले परिभाषित गर्ने साझेदारीको वास्तविक निर्माण गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी।